आज हामी एउटा निकै गहिरो र महत्त्वपूर्ण विषयमा छलफल गर्दैछौँ, ईश्वरीय न्याय र पापको अन्तिम परिणाम।
हो।
हामीलाई उपलब्ध गराइएका स्रोतहरू केही धार्मिक ग्रन्थका अंशहरू हुन् जसले न्याय, दण्ड अनि मुक्तिको अवधारणालाई निकै फरक ढङ्गले हेर्छन्।
र यी स्रोतहरूको मूल तर्क के छ भने सम्पूर्ण सृष्टिमाथि प्रेमको आज्ञाले नै शासन गर्छ।
प्रेमको हो, तर जब यो आज्ञा तोडिन्छ, जब प्राणीहरूले भनौँ न एकअर्कालाई दुःख दिन्छन्, तब के हुन्छ त?
आज्ञाले। हो, त्यही त।
आजको हाम्रो छलफलको उद्देश्य यही जटिल प्रश्नको जवाफ खोज्नु हो। हामी यो न्यायको संरचना, यसको पछाडिको कारण र यसको अन्तिम लक्ष्य के हो भनेर यी स्रोतहरूको आधारमा केलाउने प्रयास गर्नेछौँ।
यहाँ मलाई सबैभन्दा चाखलाग्दो कुरा के लाग्यो भने नि, यी स्रोतहरूले न्यायलाई केवल बदला वा दण्डको रूपमा मात्र हेरेका छैनन्।
छैनन्, बिल्कुल छैनन्।
बरु यसलाई सृष्टिलाई पूर्णतामा पुर्याउनको लागि एउटा आवश्यक, पारदर्शी र सार्वजनिक प्रक्रियाको रूपमा प्रस्तुत गरेका छन्।
ठ्याक्कै।
स्पष्ट रूपमा त्रित्वको दोस्रो व्यक्तिलाई न्यायाधीशको रूपमा प्रस्तुत गर्छन्।
ए।
उहाँलाई प्रेमको आज्ञाको मूर्त रूप मानिएको छ। त्यसैले उहाँलाई अस्वीकार गर्नु भनेको मतलब प्रेमलाई नै अस्वीकार गर्नु हो।
अर्थात् त्रित्वको पहिलो व्यक्तिलाई नै अस्वीकार गरे जस्तो।
हो, ठ्याक्कै त्यही भनिएको छ। यी ग्रन्थहरूले तर्क गर्छन् कि जसले प्रेमको आज्ञा पालन गर्दैन, त्यो प्राणीको अस्तित्वको कुनै ब्रह्माण्डीय मूल्य नै रहँदैन।
एकछिन है, यसको मतलब न्यायको मापदण्ड केवल एउटै कुरामा टिकेको छ, प्रेमको आज्ञा पालन भयो कि भएन। यो त सुन्दा अलि सरल जस्तो लागेन र?
सुन्दा सरल लाग्छ, तर यो निकै गहिरो कुरा हो।
मानिसले गरेका अरू राम्रा नराम्रा कामहरूको कुनै लेखाजोखा हुँदैन त?
हुन्छ, अवश्य हुन्छ। यी स्रोतहरूका अनुसार प्रेमको आज्ञा नै सबै नैतिक कर्महरूको जग हो। प्रकाशको पुस्तकलाई उद्धृत गर्दै के भनिएको छ भने हरेक व्यक्तिको न्याय उसको कर्म अनुसार नै हुन्छ।
ए, कर्म अनुसार नै?
हो, तर ती सबै कर्महरूलाई अन्ततः प्रेमको त्यही मापदण्डमा नै जोखिन्छ।
बुझ्यो।
जसको नाम जीवनको पुस्तकमा लेखिएको छैन, उसलाई आगोको कुण्डमा फालिन्छ भनिएको छ। योहन्ना 12.48मा त झन स्पष्टै भनिएको छ, मैले बोलेको वचनले नै अन्तिम दिनमा उसको न्याय गर्नेछ।
भनेपछि उहाँको प्रेमको शिक्षा नै अन्तिम कसी हो?
हो, त्यही नै अन्तिम कसी हो।
त्यसो भए यदि न्यायको आधार प्रेमको आज्ञा हो भने त्यो आज्ञा तोड्नेहरूको अन्तिम परिणाम के हुन्छ त? तपाईँले आगोको कुण्ड भन्ने शब्द प्रयोग गर्नुभयो, जुन सुन्दैमा निकै डरलाग्दो छ।
हो, यो निकै गम्भीर र प्रतीकात्मक चित्र हो।
यसको प्रकृतिबारे के भन्छन् स्रोतहरूले?
स्रोतहरूले यसलाई दोस्रो मृत्यु भनेका छन्। यो शारीरिक मृत्युभन्दा फरक हो। यो आत्माको अन्तिम विनाश वा पीडाको अवस्था हो।
दोस्रो मृत्यु।
हो। प्रकाशको पुस्तकको 20औं अध्याय अनुसार शैतान, पशु र झुटो अगमकर्तालाई यही गन्धक र आगोले बलिरहेको कुण्डमा फालिन्छ, जहाँ उनीहरू दिनरात अनन्तसम्म पीडा भोग्नेछन् भनेर उल्लेख छ। यो पूर्ण विनाश र अस्तित्वको पीडादायी अन्त्यको प्रतीक हो।
अनन्तसम्म पीडा, यो त निकै कठोर सुनियो। के सबै अपराधीहरूले, चाहे सानो पाप गर्ने होस् वा ठूलो, एउटै किसिमको दण्ड पाउँछन् त? के यसमा कुनै भिन्नता हुँदैन?
यहाँनिर यी स्रोतहरूले एउटा निकै चाखलाग्दो कुरा उठाएका छन्।
हो र? के रहेछ?
उनीहरूले दण्डमा भिन्नता हुन सक्ने अनुमान गरेका छन्। लुका 12:47-48को एउटा दृष्टान्तलाई आधार मानिएको छ।
कुन दृष्टान्त?
जहाँ भनिएको छ, मालिकको इच्छा जानेर पनि तयारी नगर्ने नोकरले धेरै कुटाई खानेछ, तर नजानेर कुटाई खाने योग्य काम गर्नेले थोरै कुटाई खानेछ।
ए, अर्थात् ज्ञान र नियतले पनि दण्डको मात्रामा फरक पार्ने भयो।
ठ्याक्कै। स्रोतले यसलाई बुझाउने एउटा अनौठो तरिकाले अनुमान गरेको छ।
कस्तो?
जसरी धेरै तेल भएको दियो धेरै बेरसम्म बल्छ, त्यसरी नै धेरै पाप वा दुष्टता भएको व्यक्ति आगोको कुण्डमा धेरै समयसम्म जल्न सक्छ।
ए, पीडाको अवधि फरक हुने।
हो, यसको अन्तिम परिणाम त अस्तित्वहीन हुनु नै हो, तर पीडाको अवधि पापको गम्भीरता अनुसार फरक हुन सक्छ।
यो विचारले त न्यायको एउटा समानुपातिक पक्षलाई संकेत गर्यो, जुन सामान्यतया अनन्त दण्डको अवधारणामा देखिँदैन।
हो नि।
यो त साँच्चै फरक दृष्टिकोण रहेछ।
त्यसो भए यी स्रोतहरूले कुन कुन कार्यहरूलाई यस्तो कठोर दण्डको लायक मानेका छन्? के यसको कुनै सूची छ?
छ। गलाती 5 र 1 कोरिन्थी 6 जस्ता खण्डहरूलाई उद्धृत गरिएको छ, जहाँ शरीरका कामहरूको सूची दिएको छ।
शरीरका कामहरू?
हो, यसमा व्यभिचार, मूर्तिपूजा, यौनैतिकता, झगडा, ईर्ष्या, रिस, फुट, मतवालापन जस्ता कुराहरू समावेश छन्।
ए।
यी स्रोतहरूले तर्क गर्छन् कि यस्ता कामहरू प्रेमको आज्ञाको ठिक विपरीत हुन् र यस्ता काम गर्नेहरूले परमेश्वरको राज्यको हकदार हुन सक्दैनन्।
भनेपछि यी केवल नियमहरूको सूची मात्र भएनन्। बाट बच्ने कुनै उपाय नै छैन? के यी स्रोतहरूले मुक्तिको कुनै बाटो देखाएका छन्?
अवश्य देखाएका छन्। स्रोतहरूको अनुसार मुक्तिको बाटो त्रित्वको दोस्रो व्यक्तिको बलिदान र उहाँको रगतद्वारा पाप क्षमा पाउनुमा छ। उहाँमाथि विश्वास गर्दा व्यक्तिले मुक्ति पाउँछ। तर यहाँ एउटा यस्तो कुरा छ जसले धेरैलाई चकित पार्न सक्छ।
तर? एकछिन है, त्यो तरले मलाई अलि सशङ्कित बनायो। के हो त्यो कुरा?
त्यो कुरा हो, यी स्रोतहरू अनुसार एकपटक पाएको मुक्ति सधैँका लागि सुनिश्चित हुँदैन।
के भन्नुभयो?
हो, सामान्यतया धेरै धार्मिक मान्यतामा एकपटक मुक्ति पाएपछि सधैँका लागि सुरक्षित भन्ने धारणा बलियो हुन्छ, होइन र?
हो, हुन्छ।
तर यी स्रोतहरूले मुक्तिलाई एकपटकको घटना मात्र नभएर एक निरन्तर यात्राको रूपमा प्रस्तुत गरेका छन्।
मतलब एकपटक पाप माफ भएर मुक्ति पाएको व्यक्ति पनि पछि गएर त्यो गुमाउन सक्छ? यो त निकै निकै गम्भीर कुरा भयो।
हो, निकै गम्भीर।
यो अवधारणा त धेरैका लागि पचाउन गाह्रो होला नि। स्रोतहरूले यसलाई कसरी पुष्टि गर्छन्?
उनीहरूले यसमा निकै जोड दिएका छन्। उनीहरू भन्छन्, पाप क्षमा पाएको व्यक्ति पनि पछि गएर विश्वासबाट पतित हुन सक्छ।
धर्मत्यागी बन्न सक्छ।
हो, धर्मत्यागी बन्न सक्छ वा उसको विश्वास जहाज टुटे जस्तै हुन सक्छ। यदि त्यसो भयो भने उसको पहिले पाएको पाप क्षमा रद्द हुन्छ।
रद्दै हुन्छ।
हो, हिब्रू 10:26लाई उद्धृत गरिएको छ, किनकि सत्यको ज्ञान पाएपछि पनि यदि हामी जानी जानी पाप गरिरहन्छौँ भने पापहरूको निम्ति अब अरू कुनै बलिदान बाँकी रहँदैन।
यसले त व्यक्तिगत जिम्मेवारी र विश्वासमा अन्तिमसम्म अडिग रहनुपर्ने कुरालाई जोड दियो।
एकदमै।
यो त साँच्चै गहन र चुनौतीपूर्ण विचार हो। के यी स्रोतहरूले यो जटिल कुरालाई बुझाउन कुनै उदाहरण वा रूपक प्रयोग गरेका छन्?
गरेका छन् र ती निकै शक्तिशाली छन्।
जस्तै?
उनीहरूले खेतीपातीसँग सम्बन्धित दुईवटा उदाहरण दिएका छन्। पहिलो, मण्डली अर्थात् विश्वासीहरूको समुदाय एउटा खलो जस्तै हो।
खलो, जहाँ दाइँ गरिन्छ।
हो, त्यही। बाहिरबाट हेर्दा सबै अन्न एउटै थुप्रोमा देखिन्छ, तर जब खोलोमा दाइँ गरिन्छ तब मात्रै वास्तविक अन्न अर्थात् गहुँ र काम नलाग्ने भुस छुट्टिन्छ।
अर्थात् विश्वासीहरूको समूहभित्र पनि को वास्तविक हो र को देखाउटी हो भन्ने कुरा अन्तिम न्यायमा मात्रै थाहा हुन्छ।
बिल्कुल। दोस्रो उदाहरण पनि त्यस्तै छ।
त्यो के हो?
मण्डली एउटा खेत जस्तै हो जहाँ गहुँ र सामा सँगसँगै हुर्किन्छन्।
गहुँ र सामा।
हो, खेतको मालिकले बाली नकाट्दासम्म दुवैलाई सँगै बढ्न दिन्छ ताकि गहुँलाई नोक्सान नहोस्। तर अन्तिम न्यायको दिनमा सामालाई उखेरेर आगोमा फालिनेछ र गहुँलाई भण्डारमा जम्मा गरिनेछ।
यी दुवै उदाहरणले त बाहिरी सदस्यताले मात्रै मुक्तिको ग्यारेन्टी गर्दैन, अन्तिम परीक्षा त बाँकी नै हुन्छ भन्ने देखाए।
हो, मुख्य कुरा त्यही हो।
ठिक छ, हामीले न्यायको आधार, दण्डको प्रकृति र मुक्तिको सशर्त पक्षबारे छलफल गर्यौं। तर मेरो मनमा एउटा ठूलो प्रश्न उठिरहेको छ।
भन्नुहोस् न।
यो सम्पूर्ण न्याय प्रक्रिया यति सार्वजनिक र विस्तृत किन हुनुपर्छ? यसको अन्तिम लक्ष्य के हो? किन सबै कुरा गोप्य रूपमा गर्न सकिँदैन?
यो वास्तवमा यो सम्पूर्ण अवधारणाको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो जस्तो लाग्छ मलाई।
हो र?
हो। स्रोतहरूका अनुसार यो प्रक्रियाको मुख्य उद्देश्य परमेश्वरको प्रेम र उहाँको न्यायलाई सबै सृजित प्राणीहरू, स्वर्गदूत र मानिसको सामु सार्वजनिक रूपमा प्रमाणित गर्नु हो।
सार्वजनिक रूपमा प्रमाणित गर्न?
हो। तर्क यो छ कि यदि न्याय गोप्य रूपमा गरियो भने केही प्राणीहरूको मनमा परमेश्वरको निष्पक्षतामाथि शङ्का रहिरहन सक्छ। उनीहरूले सोच्न सक्छन्, सायद परमेश्वरले पक्षपात गर्नुभयो वा दण्ड अन्यायपूर्ण थियो।
र त्यो शङ्काले भविष्यमा फेरि पाप वा विद्रोहको बिउ रोप्न सक्छ।
ठ्याक्कै, त्यो शङ्काले गर्दा पापको सम्भावना फेरि पनि रहिरहन्छ। त्यसैले सेतो सिंहासनको महान न्याय एउटा खुला अदालत जस्तै हो।
जहाँ सबैले देख्छन्।
हो, जहाँ सबैका कर्मका पुस्तकहरू खोलिन्छन् र सबैले देख्ने गरी न्याय गरिन्छ। यसको उद्देश्य कसैलाई अपमानित गर्नु होइन, बरु सृष्टिकर्ताको चरित्र निर्दोष छ भनेर सदा सर्वदाको लागि स्थापित गर्नु हो।
त्यसो भए यो सबै सृष्टिको पूर्णताको लागि हो।
हो, यो नै अन्तिम लक्ष्य हो। जब सबै प्राणीहरूको स्वतन्त्र इच्छाको यात्रा पूरा हुन्छ, जब उनीहरूले प्रेम वा स्वार्थमध्ये एकलाई पूर्ण रूपमा रोजिसकेका हुन्छन् र जब परमेश्वरको न्याय सबैको लागि स्पष्ट हुन्छ, तब मात्र सृष्टिबाट पाप गर्ने सम्भावना सदाको लागि समाप्त हुन्छ।
र त्यसपछि के हुन्छ?
स्रोतहरूले भन्छन्, जब कोही पनि पाप गर्दैन तब कोही पनि मर्दैन।
ए।
त्यो अवस्थामा त्रित्वको दोस्रो व्यक्तिले मृत्यु र पाताललाई पनि आगोको कुण्डमा फालिदिनुहुनेछ।
एकछिन, यहाँ पातालको अर्थ के हो त?
ती स्रोतहरू अनुसार मृत्युपछि दुष्ट आत्माहरू अस्थायी रूपमा रहने ठाउँ हो।
भनेपछि मृत्यु, दुःख र त्यससँग जोडिएका सबै नकारात्मक शक्तिहरूलाई सदाका लागि समाप्त गरिनेछ।
हो, ठ्याक्कै। तब मात्र समय र स्थानबाट पाप पूर्ण रूपमा मेटिनेछ र सृष्टि आफ्नो अन्तिम सिद्ध लक्ष्यमा पुग्नेछ।
आजको हाम्रो यो विस्तृत छलफलमा हामीले ईश्वरीय न्यायको एउटा निकै जटिल र तह-तह भएको अवधारणालाई हेर्यौं।
हो, निकै गहिरो विषय।
न्यायको आधार प्रेमको एउटै सरल आज्ञा रहेछ, तर त्यसको परिणाम निकै गम्भीर छ। दण्ड कठोर छ, तर पापको मात्रा अनुसार फरक फरक हुन सक्ने संकेत पनि पाइयो। र सायद सबैभन्दा आश्चर्यजनक कुरा, एकपटक पाएको मुक्ति पनि निरन्तर विश्वास र आज्ञाकारितामा टिकिरहनुमा निर्भर गर्दछ।
र यो सबैको पछाडि एउटा महान ब्रह्माण्डीय उद्देश्य लुकेको देखिन्छ।
के हो त्यो?
सृष्टिलाई पाप र दुःखको सम्भावनाबाट पूर्ण रूपमा मुक्त गरेर यसलाई सिद्ध बनाउनु। एउटा यस्तो अवस्था सिर्जना गर्नु जहाँ परमेश्वरको न्याय र प्रेम सबै प्राणीहरूका लागि प्रश्नरहित, स्पष्ट र स्वीकार्य हुन्छ।
भनेपछि यो केवल सजायको बारेमा मात्र होइन रहेछ?
होइन, यो त सृष्टिको पुनर्स्थापनाको बारेमा हो।
अन्तमा हाम्रो श्रोताका लागि एउटा विचार छोडेर जाउँ। यी स्रोतहरूले एउटा अनौठो कुरा उल्लेख गर्छन्।
के कुरा?
प्रेमको आज्ञा पालन गर्न सकिन्छ भन्ने कुरा स्वर्गदूत र मानिसहरूको सामु प्रमाणित गर्न एक निश्चित संख्यामा शहीदहरूको बलिदान आवश्यक पर्दछ।
ए हो।
उनीहरूको निस्वार्थ बलिदानले नै अन्तिम घटनाक्रमलाई गति दिन्छ भनिएको छ। यसले एउटा गहिरो प्रश्न खडा गर्छ, होइन र?
कस्तो प्रश्न?
के ब्रह्माण्डीय न्यायको समय केवल ईश्वरीय योजनामा मात्र निर्भर छ वा यो व्यक्तिहरूको अन्तिम र साहसी बलिदान जस्ता मानवीय कार्यहरूमा पनि जोडिएको छ?